Alright guys, yo mates, what's up, welcome back to my another new vlog हैन। आज चाहिँ हामी ट्रेकिङमा जान लागिरहेका छौँ अनि पछाडि मम्मीहरू देख्न सक्नुहुन्छ, साथीभाइहरू आउने क्रम जारी छ। अनि आज हामी जम्पर्सको टिम चाहिँ जान लागिरहेको छौँ हैन। अनि यतिखेर मसँग यहाँ सृजन छ, हृदय छ, साथीभाइहरू आउँदैछन्, मम्मी आमाहरू यहाँ हुनुहुन्छ। के छ आमा भन्नु पनि ल भन्नु।
राम्रोसित जाऊ, राम्रोसित आओ, त्यही हो।
निरज यो त हामीसँगै जान्छ। मम्मी हेलो
हेलो, ल राम्रोसँग गएर घुमेर तिमीहरूको टुर पुरा गरेर आओ।
यो के छ?
अब सेफ जर्नी मलाई लगेनौ के गर्नु?
यो चाहिँ कहाँ सगरमाथा टिका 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 लाएर आइहाल्छ।
जाऊ बाबु जाऊ।
खोइ भड्डु, खोइ भड्डु। ओहो ल बस।
बसौँ।
तँलाई अप्ठ्यारो हुन्छ होला यार। ल हामी गयौँ है त। ल
ल भेटौँ है त। ल
सो राइट गाइज, हामी निस्किसक्यौँ होइन। यतिखेर मसँग अहिले यहाँ सृजन छ। के छ सृजन, कतिको एक्साइटेड छस्?
अल गुड, अल गुड। एकदमै धेरै धेरै वर्षौँपछि ट्रेक जान लागेको छ, रमाइलो आइरहेको।
सो राइट गाइज, हामी चाहिँ जडीबुटीबाट अगाडि लाग्यौँ होइन। हामी जान लागेको चाहिँ यतिखेर अहिले हामी बनेपा पुग्छौँ। पहिला आशिष भाइलाई लिएर आउँछौँ। 1500को हालिदिनु न, तेल सेल हालेर टक्क जानुपर्ने हुन्छ। फुल ट्याङ्की तेल हालेपछि आनन्द। दुइटै टायरमा हावा हालिदिउँ न। नालाबाट जाने हो,
नालाबाट जाउँ न, यस्तो धुलो खाँदै कहाँ जानु?
धुलो कि हिलो?
धुलो नि हिलो नि होला त्यहाँ साँगामा त।
सर्टकट त यता हो नि त। म चाहिँ केटाहरूलाई बनेपामा छोडिदिएर अब यहाँ आशिष भाइलाई लिनलाई ढुङ्खर्कातिर लागिसकेँ होइन। तिनीहरू त्यहाँ किनमेलहरू गर्दै गर्छन् अहिले। म चाहिँ आशिष भाइलाई लिएर आउँछु क्या। अब यो बाटो चाहिँ कस्तो छ थाहा छैन होइन, डेन्जर छ भन्ने छ, बाटो सब लडा छ अरे। अब यहाँ के छ कसो छ अब यो हामी हेर्दै जानुपर्ने हुन्छ है। अनि ऊ भाइ चाहिँ उताबाट हिँडेर आइरहेको छ क्या। यो पुरै बिगारेको रहेछ है बाटो चाहिँ। यो खोला चाहिँ तर्न सकिँदैन होला क्या, जान त जान्छ यतिमा। सो राइट गाइज होइन, मैले फाइनल्ली आशिषलाई भेटाइसकेँ। आशिष हाई भन। हाई। अनि कस्तो रह्यो त एक्सपिरियन्स?
छतमा बसेर आइयो धेरै वर्षपछि।
त्यो अहिले भर्खर देखाएको बसको छतमा चाहिँ ऊ पनि थियो है। यस्तो विधि बनाइदिएर रहेछ यतातिरको बाटो त। अनि ल यस्तो छ है गाइजहरू यहाँको अहिलेको यात्रा।
भट्टुले स्कुटर लिएर आएको हो?
होइन होइन, चारवटा बाइक, मेरो, प्रकाश दाईको, रिदेशको, सानेको साइन। स्कुटर भन्दा त साइन ल्याउनु ठिक हो नि। ल यो मिठाई पसलमा छन् केटाहरू।
धन्न के बल्ल भेट्यो क्या अहिले?
दाईलाई त भर्खर भेटिरह नि, के छ?
ड्रोन बोकिनुहोस्।
अनि नबोक नबोक्रे सबैजनाले। अनि सनलाइट गाइज होइन, हामी यहाँबाट फर्मअप भएर अब यहाँबाट निस्किसक्यौँ। अब हामी यताको बाटो जाने रहेछ, यताबाट अलिक सर्टकट सर्टकट हुँदै मेलम्ची पुगेर आज हाम्रो टुपी डाँडै जाने प्लान रहेछ। बेलुका 12-1 बज्री पुग्दाखेरि अब त्यही हिसाबले हिँड्नु पऱ्यो हामी। अनि अहिले टाइम चाहिँ 1:30 जस्तो भइसक्यो। एकदम शान्त बाटो हिँडिसकेको छौँ भनेदेखि अब हाम्रो 2 घन्टाको राइड हुनेवाला छ। मसँग सृजन छ, आशिषसँग हृदय छ, प्रकाश दाईसँग संजोग छ र सानेसँग मोटे छ। त्यो यस्तो छ है, सिन्धुपाल्चोक होला यो।
कस्तो राम्रो ठाउँ यार।
ल म चाहिँ खाल्टा हालिदियो फेरि बुढाले। सो यहाँ चाहिँ बाटो एकदम बिग्रिरहेको रहेछ है। अनि मान्छेहरूले आफैले बनाउँदै बनाउँदै चट्ट तर्सिन चाहिँ नतर्सिने, फेरि
अरू छैन, म तल समातेर बस्नु केही गर्नु।
हाम नफाले, हाम फालिस् भने चाहिँ दुवैजना पल्टिन्छ फेरि।
म तल समातेँ, अरू के
खुट्टा पनि नटेक, पल्ट्यो भने सर्लक्कै पल्टी बरु, खुट्टा चाहिँ नटेक। योभन्दा अप्ठ्यारो होला हो बाटो, माथि राखै खुट्टा। अब यो त खोला पो रहेछ त यहाँ त।
म भिडियो बनाउनु पऱ्यो नि।
सो राइट गाइज, हामी यस्तो बवाल ठाउँमा आयो, कहाँ आयो त्यो चाहिँ थाहा भएन होइन। एकदम दामी ठाउँमा आइपुग्यौँ, पुरै धानबारी जस्तो रहेछ यो त। अब यो ठाउँ चाहिँ पाँच खालै होला सायद। यो बाटो चाहिँ हल्का फुल्का कुदाउनुपर्छ।
कुदा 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 गर्छु एकछिन।
ल केटाहरू सबलाई फ्लाइ बाई दिँदै जानु पर्यो। यो चाहिँ राष्ट्रिय निकुञ्ज जस्तो देखिँदो रहेछ है। सो अलराइट गाइज, हामी मेलम्ची आइसक्यौँ है। यतिखेर मसँग रितेश छ।
कता कता जाँदैछ केटाहरू?
हामी कहाँ जानु लाग्यो? हामी कहाँ जानु लाग्यो?
यता हाम्रो अर्को सर हुनुहुन्छ, सबैलाई स्वागत छ।
पाँच पोखरी कहाँ पुगिन्छ थाहा छैन, गइन्छ जान चाहिँ गइन्छ। यहाँ छ हाम्रो बाइक,
अब हामी बाइक
यहाँ छन् हाम्रा केटाहरू।
अब निस्क्यो।
ल दाइ यो रह।
यतिखेर मसँग मोटे छ, मोटे हाई भन् यहाँ क्यामेरामा।
Hello hello.
ल ओइ कत्रो कराएको। सो अब चाहिँ हामी मेलम्चीबाट मासतिर लाग्न लागिसक्यौँ होइन। मसँग मोटे छ, आशिषसँग सृजन छ, प्रकाश दाईसँग रितेश छ भनेदेखि सानेसँग भड्डु छ। अब यो टोली हामी अब सिधै 2 घन्टा राइड गरेपछि मात्रै हामी बाइक रोकेर ट्रेकिङ हान्छौँ। आज लगभग 12-1 बज्ने कुरा छ बेलुका हामी टुप्पी डाँडा भन्ने ठाउँसम्म पुग्दाखेरि। सो आज अब रातभरि नै लगभग हिँडिन्छ होला होइन, यस्तै छ है। राति के भयो त भनेर हेर्नको लागि नै लास्टसम्म भिडियो हेर्नुपर्ने हुन्छ। यस्तो बवाल फल रहेछ। सो गाइज यहाँ चाहिँ पहिरो रहेछ है। अब यो पहिरोबाट चाहिँ हामी जानुपर्ने हुन्छ। अब बाटो त बिल्लै छ रहेछ है, पाँच पोखरी जाने बाटो।
हामी जुत्ता भएकै होइन नि, दिउँसै हिँड्या हो नि हामी त।
हेलो हेलो, हाम्रो बाइक बिग्रेर चाहिँ हामी अलपत्र परेर बसेका छौँ। सब मेकानिक भएको छ। अब के हुन्छ, यदि यो भिडियो माथि गएको यदि बन्यो भनेदेखि हाम्रो बाइक सक्सेसफुल्ली बनाएर हामी माथि लाग्यौँ।
बिगार्यो क्या त्यसले? छ माथि छ, माथि छ।
माथि माथि छ है, एकचोटि त्यो फिल्टर पनि खोलेर सफा गरिदिउँ।
Filter
filter खोलेर
हाम्रो पारी चाहिँ एउटा झरना छ, तर देखिँदैन है, म देखाउँछु है।
झरना।
It's about 10 p.m. in the night and our guys are being a bit scared about the ghost because it's a bit like dense forest. So our friends are playing bhajan so that the negative energy will not come nearby us. As you can listen in the background, you can listen in the background, guys are chanting the name of God Hanuman, because it is believed that if you chant the name of Hanuman, the ghost or the negative energy won't come nearby us.
So guys, good morning from Tupi Danda. यो हाम्रो छिरिङ दाईको होटलबाट हामीले हजुरहरूलाई सम्झिरहेका छौँ यतिखेर। अब हामी चिया खाएर निस्किन्छौँ। अहिले बिहानको समय 6:13 गयो अहिले। अब चिया खाएर निस्किँदाखेरि ट्याक्कै 6:30 जस्तो हुन्छ। सो अलराइट गाइज, हामी फाइनली निस्किसकेका छौँ है। ठ्याक्कै 7 बजे निस्क्यौँ यहाँबाट। अब हामी 6 घन्टामा पुग्यो भने 8 9 10 11 12 1 2 बजीतिर पुग्छ होला हामी। के छ रितेश, हाई भन्न यार। हेलो रितेश, हेलो। ल यहाँ छ क्या हाम्रो
यहाँ छ क्या ओरिजिनल वान पिस चाहिँ यहाँ छ क्या।
ओरिजिनल। सो गाइज होइन, हाम्रो जम्पर्सको फेस चाहिँ यहाँ छ है, सोसल फेस हाम्रो। So hello everyone,
Welcome to the third episode and fourth episode of Jumpers Cricket Building Cricket Academy in Nepal.
Nepal.
Today we are heading towards Panchpokhari to make another content. We have unlimited budget. Episode 4 बनाउनलाई हामी पाँच पोखरी जाँदैछौँ। एपिसोड 4 बनाएर हामी त्यहाँबाट मार्दीको प्लान चल्दैछ हाम्रो, तर वेदरले कतिको साथ दिन्छ भन्ने हेरौँ न हामीले। आज हामी डे 2मा पुगेको छौँ। हिजोको यात्रा हामीले खासै धेरै खिचेनौँ, तर यतिसम्मको थियो कि हाम्रो यात्रा, त्यो खिच्ने पर्ने यात्रा हामीले अलिकति छुट्यायौँ।
खिचेनौँ, राति पनि भयो।
यति बेला हामी देउरालीबाट पाँच पोखरी लाग्ने तर्फ बाटो अघि बढिरहेका छौँ भने हाम्रो साथीहरू पछाडि देख्न सक्नुहुन्छ, यिनीहरू चाहिँ अगाडि हिँडिरहेन। यहाँ हामी जानुपर्ने उ त्यहाँ रहेछ कि खास उ त्यो देखिरहेको नि झर्ना।
ल यसरी खिच्न नत्र।
अब के गर्नु, हामी चाहिँ अब पाँच पोखरी लागिसकेका छौँ है। अब पाँच पोखरी अस्ति दसैँ अगाडि चाहिँ के होला के होला दिक्कै लाग्दो भएको थियो। अब यस्तो हो क्या, हामी भनेर चाहिँ के हो भने बिस्तारै हिँड्ने तर नथाकिकन कन्टिन्युस हिँड्ने तालले हिँडिरहेछौँ। अब उनीहरू चाहिँ अलिकति फास्ट हिँड्न खोजिरहेका छन्, त्यसले गर्दाखेरि उनीहरूलाई हल्का थकान हुनसक्छ भन्ने कुरा हो। अब ट्रेकिङको चाहिँ खास के रहेछ भन्दाखेरि अलिकति हिँड्दाखेरि चाहिँ बरु कन्टिन्युस हिँड्ने, बरु एकदम स्लो हिँड्ने, त्यो गर्दाखेरि चाहिँ अलि बढी हिँड्न सकिँदो रहेछ है।
हेर्न मलाई कस्तो घना जङ्गल है,
यो पुरै जङ्गलै घना,
सागुन घुमे जस्तो देख्नुहोस् न।
पुरै जङ्गलै घना छ क्या यहाँ। यिनीहरूलाई चक्लेट देऊ नि, चक्लेट।
खोइ ल्याउन सर।
रेड बुल खाने भए हुन्छ।
चक्लेट छ।
ए रेडबुल आउनु खै।
ल रेड बुल खाउँ न त।
ल हामी चाहिँ थोरै ब्रेक गरेको एकैछिनको लागि, त्यो बिचमा एकछिन रेडबुलको ब्रेक, एकछिन खाँदैछौँ,
ल
ल जान्छु ल।
एनर्जी आउँछ अलिकति भए पनि।
Energy drink, cheers.
Red Bull
ल रेड बुल हामीले यहाँ लिएर आएर प्रचार गरेको छ, हामीलाई स्पोन्सर गर्नुपर्ने हुन्छ है रेड बुलले हाम्रो जम्पर्स क्रिकेट एकाडेमीमा चाहिँ।
स्पोन्सर।
सो गाइज हामी यो तागु खोलाबाट चाहिँ अगाडि लागिसक्यौँ पुलबाट होइन। पछाडि खोलाको ब्याकग्राउन्ड नोइज आइरह होला, खोला होइन यो त के हो यो? ल यस्तो छ है यता पछाडि, तपाईँहरूले देख्न सक्नुहुन्छ। मेरो आवाज सुन्नु भएको छैन होला है। गाइज हामी चाहिँ होइन एकदम थकानमा छौँ यतिखेर। यतिखेर मसँग आशिष जोडिसक्नु भएको छ। आशिष कस्तो फिल भइरहेको छ भन
क्यामेराम्यान रञ्जित दाहालको साथमा।
आशिष भाइ?
एकदम रमाइलो फिल भइरहेको छ। भाइ हानिरहेछ आवाज।
आवाज त हिँडेछ त साथी, के भएर गयो तिमीलाई?
हिजो बेलुका चिसो हावा ताने नि त मैले।
दिदीहरू है केटाहरू।
हेलो सन्जोग, के छ?
सब ठिक छ, हल्का स्यास्या फ्याफ्या भइछ।
यसलाई चाहिँ यति धेरै खतरा ज्यान भए पनि सबैभन्दा अगाडि चाहिँ यही हिँडिरहेको छ है। झरना पुग्यौँ फेरि अर्को होइन। यस्तो छ ल यहाँको झरना, मान्छेहरू फोटो खिच्दै हुनुहुन्छ।
काले दाइ हो त्यो होइन?
बजाजको होइन।
बजाजको पाँच पोखरी घुम्न आउँदा कस्तो लागिरहेछ त?
अब योले साउन्डै सुन्दैन होला अलिक ठुलो सरले।
तपाईँलाई पाँच पोखरी घुम्न आउँदा कस्तो लागिरहेछ त?
बहुत बढिया भइरहेको छ रे।
अनि
अहिले चाहिँ हाम्रो क्यामेराले खिचिरहिरहेको छ भने हाम्रो साने यहाँ छ। सानेले अब दुईवटा छोटो मिठो शब्द भनिदिनु पर्ने भयो।
मिठो शब्द भने चाहिँ यो ट्रेकिङ हिँड्दाखेरि चाहिँ यस्तो आफूलाई यस्तो त्यो माइन्ड फ्रेस रिलिफ हुँदो रहेछ कि एकदम हल्का क्या ज्यान, लास्टै हल्का।
आनन्द चिल
सब बबाल हुँदैछ गाइस।
बवाल छ नि, सँगसँगै पुग्छ अब हामी।
म यहाँ चनाको मजा लिँदैछौँ अहिले चाहिँ हामी।
हेलो अन्डा खाम है।
के छ? सो राइट गाइज होइन, अहिले चाहिँ दिउँसोको 1 बजिसक्यो। अनि हामी यो कुन ठाउँ रे है?
लौरी विनायका पुग्न लाग्यो। अब यो त खै
खोइ त्यस्तै कुन ठाउँ हो होइन, त्यस यहाँबाट अब 4 घन्टा छ ट्रेक। तर के भइदियो भने एकदम हुसुसुसु लाएर पानी पर्दियो क्या यहाँ चाहिँ। अनि हामी खाना खान बसेको थियौँ, खानासाना खायौँ। अब यहाँबाट चाहिँ हामी लगभग कति 4-5 घन्टाको ट्रेक छ। सुई सुई हिँड्यो भने लौरोहरू सबै ल्याएको छैन केटाहरूले भन्ने कुरा होइन त सानै। हेर्ने यो ताललाई हिँड्नु पऱ्यो अघि सुई सुई।
हाम्रो चाहिँ असली रूप त अहिले निस्किरहेको क्या, यो हो नि त खास ट्रेकिङको असली रूप चाहिँ।
ओके, सो हामी अब चाहिँ खानासाना खाएर एकछिन रेस्ट गरेर अब पाँच पोखरीतिर लाग्यौँ फेरि पनि।
हिउँ पोइन्ट, यो हिउँ पोइन्ट थाहा हो नि साथी हो, तिमीलाई थाहा कि हिउँ पर हो नि यो रोडमा।
सो हामी यहीँ छौँ केटाहरू।
प्लास्टिकभित्रै अड्किन्छ,
यो हामी हिँडेर डाँडो त डेन्जर डाँडो
भ्यू चाहिँ एकदमै नै राम्रो छ यो वाला चाहिँ। क्यामेरामा कस्तो छ तर क्यामेरामा राम्रै आइरह होला, एकदमै नै क्रेजी भ्यू छ चाहिँ।
तर हाम्रो आँखाको उता यो
ल केटा हो, राम्रो छ है, हिँड्नुपर्छ, सुई सुई हिँड्नुपर्छ।
सो अहिले मौसम चाहिँ फेरि बिग्रेको जस्तो भइसक्यो है। यस्तो मौसममा यात्रा गरिरहेका छौँ, पानी सिमसिम सिमसिम परिरहेको छ। के छ मोटे?
रमाइलो छ।
पानी फेरि पर्यो, मोटेले रेनकोट लाउँदैछ, आशिष भाइ यहाँ छ। औ पानी पर्ने रोकिने फेरि घाम लाग्ने, पानी पर्ने रोकिने फेरि घाम लाग्ने हुँदा हुँदै अहिले चाहिँ रोकिरहेको अवस्था छ। तर हुस्सु चाहिँ तपाईँहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यस्तो खालको हुस्सु लागि पनि रहेको छ है। अनि यहाँ चाहिँ एउटा ठाडो उकालो छ है, यस्तो छ यो। अब हामी पुग्नुपर्ने चाहिँ यहाँ माथि हो, अब यो देखिँदैन यसबाट होइन। जस अहिले चाहिँ हाम्रो केटाहरू आधी चाहिँ माथि पुगिसक्यो। अब सृजन, म, भड्डु र पक्का बुढा चाहिँ यहाँ छौँ। अनि त्यसपछि लगभग सानेहरू त धेरै माथि पुगिसक्यो होला।
हामी चाहिँ हल्का लेट लेट गर्दै आयौँ होइन। क्लाइमेट चाहिँ यहाँ चाहिँ तिमीहरूको मुड जस्तै रहेछ, स्विङ भइरहने।
ल फाइनली हामी 7, 8, 9, 10 घन्टापछि नै होला हामी फाइनली हाम्रो डेस्टिनेसनमा पुगेको छौँ।
पुरीमा छ कहाँ तल माथि पुरीमा
हामी छौँ पाँच पोखरीमा। त्यहाँ तिनजना चाहिँ हिँड्न नसकेर एकदम बसिरहेको छन्, हामी दुईजना चाहिँ हिँडिरहेको छौँ।
पाँच पोखरीमा पाँच दाजुभाइ।
त्यहाँ जानुपर्छ।
जाउँ।
ए छिटो गर्ने, छिटो हिँडाउने केटा हो।
यिनीहरू एकदम लुसे छन्, फर्स्ट ट्रेकिङ भएर होला यिनीहरूको।
सास अलिकति त्यो हुन्छ नि फ्युचरमा।
ठिकै छ।
सो राइट गाइज होइन, हामी फाइनल्ली पाँच पोखरीको पोखरीमै पुग्न लागिसक्यौँ होइन। पाँच पोखरी भन्ने ठाउँमै पुगिसक्यौँ। यहाँबाट भ्यू पोइन्ट आधा घन्टा जति हिँड्नुपर्छ अरे यो। अनि भड्डु मोटे प्रकाश दाई चाहिँ हामी त्यहाँ छौँ होइन। पाँच पोखरीमा यहाँलाई हार्दिक स्वागत छ भनेर लेखाएको छ। हामी पोखरीको अगाडि पुगिसक्यौँ। अब आज भ्यू पोइन्ट जानुपर्ने हुन्छ। सो गाइज यो पाँच पोखरीको अर्को पोखरी चाहिँ यो पनि हो होइन। त्यसपछि यता छ हुसुले छोपिहाल्यो, यस्तो छ है। ल आऊ त्यो दामी view. So right guys, good morning from Panch Pokhari view point होइन। आज चाहिँ हामी हजुरहरूलाई पाँच पोखरी भ्यू पोइन्टबाट सम्झिरहेका छौँ भनेदेखि यो ठाउँबाट भ्यू चाहिँ ओभर दामी देखिने रहेछ है। अनि त्यसपछि पछाडि तपाईँहरूले ब्याकग्राउन्डमा यस्तो दामी हिमालहरू देख्नुहुन्छ। वाइड एङ्गलको कारणले टाढा होला तर यो आँखै अगाडि छ होइन। अनि उताबाट चाहिँ सनराइज हुँदैछ, त्यसको एकचोटि क्लिपहरू यसो हेर्नु है त।
मुस्कुरायो मुस्कुरायो
थोरै हाँस्यो।
मारेको छ त पुल।
सो गाइज हामी चाहिँ अब अर्को हाम्रो फोटो डेस्टिनेसनमा जाँदैछौँ होइन। ऊ त्यहाँ माथि रहेको छ, यति हिँडेर जानुपर्ने हुन्छ हामी चाहिँ होइन त। सिरिज के के हो, फोटो राम्रो राम्रो आइरहेको छ नि, के के हो भने
यस यस, कडक राम्रो आइरहेछ।
त्यसलाई कति छुर्पीलाई नर्मली कति पर्छ त्यत्रोवालालाई?
त्यो छुर्पीलाई
म पनि छु है भिडियोमा। अब यसो तेर्सो हिँड्ने अनि त्यहाँबाट खिच्ने हो कि हिमालमा हिँडे जस्तो हिँड्ने।
हाम्रो फोटो सेसन सबै सकिसक्यो होइन। अब हामी चाहिँ ब्याक हुँदैछौँ। टाइम कति भयो है?
खोइ 7 बजे होला, 7:30।
7 मात्रै हो र, 7:20 भयो होइन समय चाहिँ।
7:20, 7:20।
अनि त्यसपछि यता यस्तो बल पोखरी छ है। ल पाँच पोखरी भने यही रहेछ ल, अरू के होइन। ल हिजो राति हामी बसेको चाहिँ यो ठाउँमा हो।
यता बाहिर ल्याएको रहेछ।
यहाँ राति हल्का जाडो जाडो चिसो चिसो पनि भएको थियो।
दाइले भ्लग बनाउनुहुन्छ?
हजुर हजुर,
भ्लग बनाउनुहुन्छ? ए नाम भन्नु नि त, अनि हामी पनि आउँछ होला नि त अनि फ्रेममा त नि।
ए आउनु भइहाल्यो नि। हेलो के छ दाइ?
हेलो आरौँ यता यार।
एकदम है, नाइस मिटिङ विथ you. हिजो राति रमाइलो पनि भयो एकछिन, रातभरि अलिअलि अलिअलि गाह्रो भयो केटाहरूलाई, तर रमाइलो त रमाइलो भयो।
ए रमाइलो, रात 11:30 बजी उठ्यो। के हो त्यहाँदेखि त यार, म हामी त बिहान भइसक्यो होला भनेको।
त्यही भने टाइम लास्टै लेट गएको जस्तो भयो नि त हिजो।
टाइम चाहिँ लास्ट लेट जाने कि।
हेलो के छ हजुरको नाम के हो?
मेरो नाम चाहिँ लक्की बरुवाल है।
जेस रमाइलो भयो दाईहरू, हामीहरू सबैजना सँगै बस्यो अब हामी हिजो कटेजमा, एकदम रमाइलो भयो, यही कटेजमा बस्यो।
रमाइलो एकदम, एकदम रमाइलो। अहिले यहीँ लेखिदिनु त तपाईँको।
उहाँहरू चाहिँ हिजो बेलुका हामीलाई यो भ्यू पोइन्टमा लिएर आएर राखिदिनु भएको बाजेहरू, रातिको साथीहरूलाई गाह्रो भएको थियो, औषधि राति राति भए नि बनाएर खान दिनुभयो उहाँहरूले चाहिँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ पहिला सुरु चाहिँ। अनि केटाहरूलाई लास्टै गाह्रो भएको थियो कि हिजो बेलुका, तपाईँहरूले त्यति खान दिएपछि अनि आनन्दले सुत्यो क्या खासमा चाहिँ।
घरभरि बोल्नुपर्छ हामीलाई।
हजुर हजुर।
त्यति भन्दाखेरि राति 12 बजो 1 बजोस् बोल्नुपर्छ। होटल व्यवस्थापनलाई हामीले एकदम सुविधा गरेर दिन्छ।
यो चाहिँ भ्यू पोइन्टमै चाहिँ उहाँहरूको छ होइन, उहाँहरूले एकदम राम्रोसँग राख्नुहुन्छ। सो गाइज फाइनली हामी यहाँबाट निस्क्यौँ होइन, एकदम रमाइलो भयो यहाँ चाहिँ। अब हामी यहाँबाट यो बाटो सर जान्छौँ। त्यसपछि अब मैले अर्को क्यामेरा चाहिँ सृजनलाई दिएँ, यसले पनि भिडियोहरू बनाउँछ होला अलिअलि। यहाँबाट चाहिँ पाँच पोखरी भ्यू बवाल देखिने रहेछ।
यस्तो दामी देखिँदैछ यहाँबाट चाहिँ।
पाँच पोखरीबाट भ्यू पोइन्टबाट फर्किरहेका छौँ अहिले चाहिँ। अब पाँच पोखरी आइपुग्यौँ, माथिबाट एक घन्टा हिँडेर हामी चाहिँ ऊ त्यहाँ माथिबाट हिँड्दै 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 यस्तो बाटो आएको। यिनीहरू यहाँ छन्, यिनीहरू यहाँ आइपुगिरहेका छन्, म चाहिँ अलिकति अगाडि छु। पाँच पोखरीको भ्यू हो है गाइजहरू, मस्त भ्यूमा हामी यस्तो चट्टानको बाटो हिँडिरहेका छौँ है अहिले चाहिँ। टक्क भ्लग हेर्न पर्यो, सब्सक्राइब गर्न पर्यो, टक्क बेल आइकन पनि ट्वाक्क पार्न पर्यो।
सो लाइक गाइज होइन, हामी चाहिँ अहिले फर्किरहेका छौँ है। माथि एकदम रमाइलो भयो, सबै ओभरअल कुराहरू सब एकदम बबाल रमाइलो भयो होइन। भर्खर हामी चिया नास्ता गरेर हिँड्यौँ। अब हामी तल लगभग 2 देखि 3 घन्टा तल गएपछि हामी ठ्याक्क खाजा खाना खाने ठाउँमा पुग्छौँ। सो गाइज होइन, यो लौरी बिना हो होइन, यो वाला उकालो चाहिँ यहाँको सबैभन्दा कडा उकालो हो होइन। सो यो चाहिँ सबैभन्दा ठाडो उकालो चाहिँ यो हो, तर यो पनि त्यति गाह्रो छैन, यति सिँढी चाहिँ हल्का ठाडो छ। यो चाहिँ टक्क यहाँनिर एउटा स्टेसन जस्तो छ होइन, यहाँबाट हिँडेर आएपछि त्यसपछि हामी नुछेमपाटी भन्ने ठाउँबाट तलतिर लागिसक्यौँ होइन। अनि बाटो एकदम रमाइलो छ, अनि मौसम पनि चिल छ होइन, हल्का चिसो चिसो छ, अरू चाहिँ केही पनि छैन। के हो मैले ए सोलो वाकर यता हेर, यो चाहिँ हाम्रो सोलो ट्रेकर हो है, पुरा सोलो सोलो।
मलाई चाहिँ गीत भए केही पनि नचाहिने, गीत भए केही नचाहिने, अब गीत सुन्दै
एउटालाई गीत भए केही नचाहिने, अर्कोलाई केटी भए केही नचाहिने।
मलाई भक्त राजाचार्य जिन्दा नारायण गोपालजी।
ओइ मलाई नदेखा है केटी भन्दा फेरि लाखा उल्टो उल्टो जाला पर्छ।
भट्टु
होइन होइन, हाम्रो उता अन्सु कि के अरे मोटे,
ए अन्सु ढकाल।
अन्सु ढकाल, उहाँले चाहिँ अन्सु ढकाललाई 4-5 चोटि कल गर्नु भइसक्नुभयो है। ए होइन क्या, बल्ल बल्ल टावर निस्किन्छ होइन, अनि उसलाई त्यो
टावर लाग्ने बित्तिकै अन्सु भाउजूलाई
अन्सुलाई फेरि कल गइहाल्छ।
अन्सुलाई नै फोन हान्नु छ क्या फेरि, त्यही भने।
हेटौँडामा फोन गइहाल्ने भने।
हेर्नु न।
सो साथीभाइहरू, अहिले बेलुकाको लगभग 7 बज्न लागिसकेको छ। हामी देउराली भन्ने ठाउँमा आइपुग्यौँ। अब हामी यहाँबाट सर्लकै घर जाने हो बाइकमा। हामीले बाइक राखेको ठाउँ आइसक्यो, केटाहरू सबैजना आइसक्यो। अब यहाँ हामी हल्का चाउचाउ जस्तो खाएर आज घरै पुग्ने हो, 10-11 बज्छ होइन। सो प्रकाश दाई यहाँ हुनुहुन्छ, श्रीस यहाँ छ, सानी यहाँ छ, मोटे त्यहाँ छ, रितेश यहाँ छ, भड्डु यहाँ छ होइन, अनि आशिष भाइ यहाँ छ। So guys, this is the end of the video. यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद। Keep loving, keep supporting. At the end Rane vlog यो गाइज।